होइन, divorce anniversary.
Divorce anniversary.
Marriage anniversary त 22 वर्षमा कहिले पनि मनाउन पाइएन, मलाई दुःख लाग्छ। र मैले त्यसैको उ गरेर चाहिँ मैले डिभोर्स एनिभर्सरी चाहिँ मेरो म्यारिज एनिभर्सरी मनाउन नपाएको भएर चाहिँ डिभोर्स।
ताली पड्काउँ सबजनाले।
तपाईँले चाहिँ पसलमा मनाउन
यो विशेष ल हजुरलाई आज हजुर आशा बोलाउनु सबैजनालाई, भित्र को को छ सबलाई बोलाऊ। अब
यहाँको सञ्चालक चाहिँ दीक्षा चापागाईजी रहनु भएको छ। यहाँ नानी बाबुहरू यति सानो सानोहरू हुनुहुन्छ सबैजना। र सबैको नाम भन्नुहोस् त, के कसैलाई नाम थाहा छैन हो? पहिलो छ,
रमाइलो छ, घरेलु वातावरण छ।
घरेलु वातावरण छ। ए, तपाईँ खुसी हुनुहुन्छ?
हजुर खुसी छु म।
ल हामी आज बिस्कुट पनि खान्छौँ है नानी बाबु। आज चाहिँ मेरो इन्डिपेन्डेन्ट डे भन्न रुचाउँछु मैले। आज म इन्डिपेन्डेन्ट भएको, म स्वतन्त्र भएको, स्वतन्त्र मतलब मैले आफूलाई इच्छा लागेको काम गर्न, बोल्न, यसरी चाहिँ यसरी सेयरिङ केयरिङ गर्ने वातावरणमा चाहिँ म खेल्न थालेको 3 वर्ष भएको भएर चाहिँ म आज यहाँ केही सानो यसो सहयोग पनि होइन, यहाँ मेन यहाँको सञ्चालक दीक्षा चापागाईजीलाई भेट्न र यहाँ हुने नानी बाबुहरू, दिदी बहिनी, बाबु नानीहरूलाई भेट्न चाहिँ खासमा आएको। एकदमै धेरै टाढो रहेछ काठमाडौँ चक्रपथबाट त धेरै नै 10 किलोमिटरभन्दा बढी। दीक्षाजी काठमाडौँ,
दिदी हार्दिक स्वागत छ हजुरलाई। सरी है, म एकछिन बाहिर गएको थिएँ।
thank you.
ल हजुरलाई आज हजुरको इन्डिपेन्डेन्ट डे लाइफ चाहिँ अब अझै एकदम फ्रुटफुल बनोस्, फलदायी बनोस्, हजुरको अर्थपूर्ण जीवन होस्।
हजुर एकदमै, हजुर thank you, thank you, एकदमै
एउटी नारीबाट एकदम दरा खुट्टा टेकेर यो धरतीमाथि उभिन सक्नुहोस् होइन।
एकदमै
हजुरको बाँकी जीवन एकदमै राम्रो होस् भन्न चाहन्छु।
thank you so much.
आज
दीक्षाजीले चाहिँ कहिलेदेखि चिन्दै आउनु भएको थियो मिना ढकाललाई?
दिदीलाई धेरै अघिदेखि नै, मनोज दाई मेरो जिल्लावासी, म पनि ताप्लेजुङको, अनि दिदी पनि ताप्लेजुङको बुहारी पहिला, अहिले चाहिँ नेपालको छोरी
हजुर,
Yes Mina Dhakal.
होइन मेरो दिदी। अनि धेरै अघिदेखि नै दिदीको
अहिले फेरि मेरो एउटा नयाँ परिचय भएको छ, तपाईँलाई थाहा छ कि छैन?
हजुर
मैले पनि नयाँ तपाईँको जस्तो नै भनौँ अथवा तपाईँको भन्दा केही फरक चाहिँ हो, नेपालको परिप्रेक्ष्यमा केही फरक छ होइन।
हजुर हजुर
मैले चाहिँ म जस्तै पीडित, घरभित्र घरेलु हिंसामा परेका अनि डिभोर्स भएर केही गर्न नसकेका र घरभित्र बसेर पनि मर्ने र मार्ने स्थिति भएका महिलाहरूलाई बचाउनको लागि चाहिँ हामीले चाहिँ विशाल लाछे मानव संरक्षण कुटी भनेर एउटा संस्था खोलेका छौँ। म त्यसको अध्यक्ष, अहिले मेरो परिचय यो रहेको छ। अब चाहिँ यिनैमा चाहिँ यसैको सेरोफेरोमा रहेर प्रश्न गर्नुहोला। हाम्रो के भन्छ सोसियल मिडियाका साथीहरूले पनि भन्न चाहेँ मैले। र स्वदेश तथा विदेश जुनसुकै स्थानबाट हामीलाई हेरिरहनु भएको छ, युट्युब चाहिँ निहालिरहनु भएको छ, मिना ढकालको लाइभमा हुनुहुन्छ भने तपाईँहरूले अहिले चाहिँ मिना ढकाल अनि विशाल लाछे मानव संरक्षण कुटीकी अध्यक्ष मिना ढकाल हेर्दै हुनुहुन्छ। Thank you so much, आभारी छु, सधैँ माया गरिरहनु भएको छ।
मिनाजी चाहिँ आजकै दिन चाहिँ किन आउनुभयो? अरू दिन नि आउन सकिन्थ्यो नि होइन यहाँ आश्रममा?
मैले भनिसकेँ आज विशेष दिन हो मेरो, म स्वतन्त्र भएको दिन हो।
एनिभर्सरी।
मैले स्वतन्त्र रूपमा काम गर्न थालेको, म स्वतन्त्र भएर बोल्न थालेको दिन चाहिँ मेरो आज चाहिँ 3 वर्ष पुग्यो होइन।
म सुताइदिएर आउनु न।
म यसलाई चाहिँ मेरो इन्डिपेन्डेन्ट डे, स्वतन्त्रता दिवस भन्न रुचाउँछु। त्यस्तै भएर
तपाईँले पहिला वर्ष त आफ्नो पसलमै मनाउँदै आउनुभएको थियो होइन एनिभर्सरी भनेर, म्यारिज एनिभर्सरी, Divorce anniversary.
हो। पहिलो होइन, divorce anniversary. Marriage anniversary त 22 वर्षमा कहिले पनि मनाउन पाइएन, मलाई दुःख लाग्छ। र मैले त्यसैको उ गरेर चाहिँ मैले डिभोर्स एनिभर्सरी चाहिँ मेरो म्यारिज एनिभर्सरी मनाउन नपाएको भएर चाहिँ डिभोर्स
ताली पड्काउँ सबजनाले।
तपाईँले चाहिँ पसलमा मनाउन छोडेको थियो, आज किन आउनुभयो आश्रम?
यो विशेष युनिक एनिभर्सरी पनि हो यो होइन।
छोडेको भएर छोड्ने समाउने भन्ने कुरा हुँदैन।
हजुर,
यहाँ चाहिँ दीक्षाजीसँग चाहिँ मलाई मेरो करिब 8-10 वर्ष अगाडि मात्रै सामान्य चिनजान भएको थियो। अनि उहाँको पहिला अलिक परै थियो अरे होइन, यहाँ त त्यो ठाउँबाट चाहिँ करिब 10 किलोमिटर हामी ओर हामी स्कुटीमा होइन, एकदम गाह्रो पनि भयो।
हजुर, अर्कै ठाउँ।
अनि उहाँसँग फेरि चिनजान रिन्यू गरौँ अनि यहाँको वातावरण हेरौँ। मैले पनि एउटा संस्था खोलेको भएर चाहिँ के कसरी चाहिँ अगाडि बढ्न जान सकिन्छ, सर सल्लाह सुझाव अनि प्लस सहयोग। उहाँ त सिनियर हुनुभयो नि त यो फिल्डमा होइन, उमेरको अरू हिसाबले म सिनियर भए पनि यो फिल्डमा त उहाँ सिनियर हुनुभयो नि त सामाजिक कार्यको लागि। त्यही भएको भएर उहाँबाट केही सिक्न सकिन्छ, यहाँको माहौल पनि हेरौँ अनि दिदी बहिनी नानी बाबुहरू सबैजनासँग छोटो मिठो कुरा गरौँ, भलाकुसारी गरौँ, आफ्नो एउटा इन्डिपेन्डेन्ट एउटा छुट्टै खालको दिनलाई चाहिँ यसरी सबैसँग चाहिँ सेलिब्रेसन गरौँ भनेर चाहिँ म यहाँ आएको हो। मसँग मेरो संस्थाको सचिव हुनुहुन्छ श्री अंशु कार्कीजी। उहाँले हाम्रो संस्थाको बारेमा केही बोल्नुहुन्छ, एकचोटि क्यामेरा कसरी लिइदिनुहोस् त नानु। उहाँ चाहिँ एकदम मिठो मिठो कविता लेख्नुहुन्छ उहाँले।
सबैजनामा नमस्कार, म अंशु कार्की, विशालाक्षी मानव संरक्षण कुटीको संस्थापक सचिव। विशेष गरी दिदीले संस्थाको बारेमा भनिसक्नु भएको छ। संस्थाको बारेमा चाहिँ हामीले अब डिभोर्स भएका, सेपरेट भएका महिलाहरूको लागि काम गर्ने उद्देश्यले चाहिँ यो संस्था चाहिँ स्थापना गरेका छौँ। धेरै महिलाहरू चाहिँ घरभित्र पीडित हुनुहुन्छ, कति पुरुषहरू पनि घरभित्र पीडित हुनुहुन्छ र उहाँहरूलाई चाहिँ हामी समेटेर भविष्यमा चाहिँ हामीले उहाँहरूलाई सिपमूलक तालिमहरू दिने र आफ्नै सेल्टर स्थापना गरेर चाहिँ उहाँहरूलाई हामीले राख्ने उद्देश्यले चाहिँ हाम्रो यो संस्था स्थापना गरेका हौँ। यसमा चाहिँ हामीले विभिन्न सिपमूलक तालिमहरू पनि प्रदान गर्छौँ ती पीडित भएका महिलाहरूको लागि भनेर यति जानकारी गराउन चाहेँ। र आज चाहिँ हामीले विशेष गरी चाहिँ हामीले पनि यो सेवाकै क्षेत्रमा अगाडि बढ्ने उद्देश्य भएको कारणले चाहिँ आज चाहिँ हामी अलि पृथक काम गरौँ भनेर चाहिँ आज हाम्रो दिदीसँग चाहिँ हामी यो पवित्र सेवा समाजमा आएका छौँ। यहाँको वातावरण पनि हेरौँ, यहाँको बारेमा बुझौँ।
अनि अर्को कुरा, अंशु कार्कीजीले चाहिँ करिब 9 वर्ष चाहिँ समाजसेवा मात्रै गर्नुभयो। विभिन्न आश्रमहरूमा उहाँले आफ्ना 9 वर्षको जीवन उहाँले व्यतीत गर्नुभएको छ र उहाँकै चाहिँ ऊर्जा एउटा सर सल्लाह सुझावले चाहिँ मैले एकदम यति छिटो चाहिँ संस्था खोल्ने उसमा चाहिँ अंशु कार्कीको एकदमै महत्त्वपूर्ण भूमिका र एकदमै ठुलो हात छ।
कति वर्षदेखि चाहिँ सँगै हुनुहुन्छ त तपाईँहरू दुईजना चाहिँ?
हामीहरू सँगै भएको 3 महिना मात्रै भयो।
दिदीलाई चिनेको चाहिँ 3 वर्ष भयो। दिदीलाई चाहिँ मैले एकदम फलोअप गर्थेँ, एकदमै उहाँको हरेक कुराहरू चाहिँ मलाई मनपर्ने र उहाँ पनि समाजको लागि के गरौँ भन्ने चाहिँ सोच भएको कारणले गर्दाखेरि चाहिँ अब हामी सँगै सहकार्य गरेर चाहिँ यो काम गर्दैछौँ, यो संस्थाको स्थापना गरेका छौँ। हाम्रो चाहिँ अहिले सम्पर्क कार्यालय चाहिँ बानेश्वरमा छ र भविष्यमा चाहिँ नेपालको 77 जिल्लामा चाहिँ हाम्रो कार्यक्षेत्र बनाएर हामी चाहिँ काम गर्नेछौँ।
ल लाइन बस्नु हजुरहरू, आउनु त। ल ल अलिकति पछाडि सर्नु त हजुर पनि।
हजुर, तिम्रो खोजेर नानीको नाम के हो? हजुर।
फेसबुक ल ल यता ल आर्यन ल
ल अहिले हामी बिस्कुट खान्छौँ अनि सुन्तला पनि, सरी सुन्तला पनि खान्छौँ। ल त्यो राख्नुहोस् अहिले।
ल सानो सानो भाइ पनि उता समाउनु।
फेसबुक।
ल आउनु, ल आउनु,
फेसबुक हो अनि टिकटक चाहिँ कसको हो? टिकटक पनि नाम छ कसैको? छैन।
ल आउनु, ल आउनु, आउनु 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 सबैजना आउनु। आशा बोलाउनु सबैजनालाई, भित्र को को छ सबलाई बोलाऊ।
अन्सुले हजुर
आऊ आऊ आऊ।
नमस्ते नमस्ते ल सबैजनालाई नमस्ते नमस्ते, thank you पनि भन्नुपर्छ, नमस्ते पनि भन्नुपर्छ, thank you पनि भन्नुपर्छ। नमस्ते, thank you, धन्यवाद।
नमस्ते
नमस्ते नमस्ते सबैजनालाई। अरू को को हुनुहुन्छ?
त्यो कुर्सीमा राखिदिनु राखिदिनु।
नमस्ते।
ल्याऊ ल्याऊ दिदी, आमाहरूलाई पनि दिनु त।
कसलाई पनि
यता भाइ आइज यता भयो।
पाएको छैन। नमस्ते।
नमस्ते यता दिदी, यता कालेलाई,
तपाईँलाई कालुलाई के भएको छ? नमस्ते, thank you.
कालेको ल आऊ यता बस। यता कुर्सी एउटा ल्याइदियो न है, कुर्सी
कसको चाहिँ पाएको छैन? आयो, कस कसले बाँकी छ?
खोइ बैरागी आउनु यता, यता पनि दिनु मिना दिदी, यता पनि
तल तल दुईजना
आउन।
को को बाँकी हुनुहुन्छ?
तल खोइ त दिदी,
दुई तिनजना होला।
हजुर।
यो तल बाँडिदिएर आउनुहुन्छ दाइले, उता जान चाहिँ कोरोनाले गर्दा मिल्दैन।
ए
पुऱ्याइदिनु पुग्छ होला, पुगेन भने आउनुहुन्छ। खै आमालाई पनि दिने यता,
अब नानीहरूको लागि चाहिँ सेनिटरी प्याड छ है, त्यसको बारेमा केही कुरा गरौँ है।
कान्छीलाई पनि त्यहाँ हो, उता कान्छीलाई पनि। हजुर आउनु गर्ल्सहरू, एक्सक्युज मी, अदिति यहाँ आऊ, सबजना आऊ, भित्र को को हुनुहुन्छ सबजना आउनु त।
आऊ नानीहरू सबैजना आउनुहोस् त, 12 वर्षदेखि 20-22 वर्षको नानीहरू आउनुहोस्।
अम्बिका यहाँ आऊ, यहाँ आऊ, यहाँ अभिलाषा पनि आउनु, यहाँ आन्टीसँग यहाँ आउनु, यहाँ यहाँ आकेट यहाँ आउनु, यता आउनु। होइन त्यहाँ बस्छ नि, बस्छ नि, आन्टी अलि यता अगाडि
आज हामीले चाहिँ केही फरक है, काठमाडौँमा यस्तो सेनिटरी प्याड अहिलेसम्म बाँडिएको छैन जस्तो लाग्छ हामीलाई। मलाई यो आइडिया चाहिँ अन्सु मेरो संस्थाको सचिवजीले चाहिँ आइडिया दिनुभएको केही यसै विषयमा चाहिँ, अनि हामीले यो बाँड्ने सिलसिलामा नानीहरूसँग केही कुरा गर्नेछौँ। त्यही भएर पनि हामीले केही खुल्न सजिलो होस् भनेर पनि हामीले यो प्याड चाहिँ ल्याएका छौँ। नानी कति वर्षको? 15 वर्ष। अनि कति क्लासमा पढ्ने?
सेकेन्डमा।
अनि पिरियड हुन्छ?
हुन्छ।
कस्तो कस्तो महसुस हुन्छ पिरियड हुँदा? पेट दुख्छ?
नर्मल दुख्दैन।
दुख्दैन, नर्मल हो। मन्थली हुन्छ?
हुन्छ।
तपाईँलाई त्यस्तो केही क्वेसन, केही हेजिटेसन लाग्ने, केही सोध्नुपर्ने क्वेसनहरू त्यस्तो केही छ मसँग सोध्नुपर्ने?
छैन, सबै मामुले सिकाइसिन्छ।
ए हो, मामु कहाँ हुनुहुन्छ? ए हो, अनि छुन हुन्छ कि हुँदैन त त्यो तपाईँ पिरियड भएको बेलामा 4-5 दिनसम्म छुन दिनुहुन्छ कि दिनुहुन्न?
मामु त्यस्तोहरू न किचनमा चाहिँ बरु नजाने, छुँदा।
खै नानीहरू आउनुहोस् आउनुहोस्, केही हुँदैन, सबैजना साथीहरू त उहाँले बोलिरहनु भएको छ है। नानीलाई मन्थली पिरियड हुन्छ? पिरियड हुन्छ। कति क्लासमा पढ्ने? 8 क्लासमा। अनि केही त्यस्तो फिल, पेट दुख्ने, टाउको दुख्ने, जिउहरू दुख्ने केही हुन्छ?
हुँदैन।
केही हुन्छ? एकदमै सजिलो छ।
आऊ यता।
कति क्लासमा पढ्ने नानु? पिरियड हुन्छ? मन्थली हुन्छ? केही पेट दुख्ने, जिउ दुख्ने हुने बेलामा केही हुने त्यस्तो अनकम्फर्टेबल केही हुँदैन? कानुनमा छुन पाइन्छ कि पाइँदैन? खानेकुरा पाइन्छ। दीक्षाजीले छुन नदिने त गर्नुभएको छैन।
छैन।
कति क्लासमा नानु? 8मा। पिरियड रेगुलर हुन्छ? मन्थली हुन्छ? पेट दुख्ने, टाउको दुख्ने, जिउहरू दुख्ने केही छैन? केही क्वेसन सोध्नुपर्ने छ पिरियडको बारेमा, महिनावारीको बारेमा? तपाईँलाई के हो जस्तो लाग्छ महिनावारी? स्कुलमा केही पढ्नु भएको छ? केही सेयरिङहरू हुन्छ? के हो जस्तो लाग्छ? भए हुन्थ्यो, हुँदा ठिक छ कि नहुँदा नभए पनि हुन्थ्यो भने जस्तो कस्तो फिल हुन्छ? त्यो केही छैन। नानु कतिमा पढ्ने?
8मा।
8मा हो।
ऊ चाहिँ सरी दिदी बोल्यो भने ऊ चाहिँ मेरो छोरी, अन्तरी छोरी हो यो।
ठिक छ।
उसको चाहिँ एकदमै पेनफुल स्टोरी छ। म अहिले यहीँ चाहिँ भन्न चाहन्न, तर it's a very different kind of story, a very painful story. एकदमै के भन्ने अब, पछि भन्छु म यसको विषयमा है। हस्, thank you.
अरू कोही हुनुहुन्छ?
अरू आऊ यता सुन्दरी, हजुरको फ्यान हो यो।
कति क्लास हो? मलाई चिन्नुहुन्छ? मेरो नाम के हो? मेरो के कुरा मनपर्छ? टिकटक। ए टिकटक मात्रै? केही इन्सपायर हुने खालको केही छैन?
आवाज
धेरै हो, त्यति नै हो।
हजुर, पावरफुल हुनुहुन्छ।
धेरै हेरेको छैन यसको मतलब, टिकटक मात्रै हेर्ने गरेको छ।
ल
अरू पनि छ, अरू पनि धेरै मेरिटहरू छ मिना ढकालको। केही थाहा छ? तपाईँ कति क्लासमा पढ्नुहुन्छ? अस्ति कुरा भएको।
हो,
अनि केही छ पिरियड हुँदाखेरि रेगुलर हुन्छ? त्यस्तो केही पनि छैन। अरू कोही हुनुहुन्छ बाँकी?
आऊ दिन्त आऊ।
तपाईँ कति एज हुनुभयो? 30 हुनुभयो। पिरियड महिनाभरि रेगुलर हुन्छ? पेट दुख्नेहरू हल्का दुख्छ कति दिनसम्म?
पेट
अनि अरू
अरू कता कता छ त्यही राखिदिन्छु, भरे सेयर गर्नु।
त्यो चाहिँ दीक्षा बहिनीलाई फुर्सदमा सबैजनाले उभिएर खानु होला।
अच्छा अच्छा, हस् ल, Thank you दिदी, thank you.
अनि साग भन्नु चाहिँ मैले साग ल्याइदिएको छु है, यहाँ खाजा छ।
ल thank you दिदी, हस् thank you.
हजुर हुन्छ, अब केही क्वेसन छ भने गर्न सक्नुहुन्छ।
अनि त्यहाँ हाजिर गरौँ न एकचोटि बिन्ता, त्यो फाइल र ल्याउ ल्याउ यता।
यति धेरै टाढाबाट चाहिँ आफै चाहिँ एउटा जागरुक भएर मिना ढकाललाई चाहिँ माया गरेर मिना ढकालको बारेमा चाहिँ एकदमै अब के चाहिँ गर्नुहुन्छ भनेर चाहिँ अब तपाईँहरू आउनुभएको होला।
Thank you. औ कस्तो राम्रो साग, ल कति राम्रो रहेछ।
तपाईँका प्रश्न छन् भने मलाई
यहाँका नानीहरूलाई चाहिँ तपाईँले प्रत्येकलाई चाहिँ किन महिनावारीको बारेमा सोध्नुभयो?
प्रत्येकलाई होइन, मैले पिरियड हुनेहरूलाई सोधेको कस्तो फिल हुन्छ होइन। कसैलाई अब हामीलाई त थाहा हुन्छ नि त, 11 12 वर्षदेखि सुरु भएको 45-50 वर्षसम्म हुन्छ, कस्तो उहाँहरूलाई पेट दुख्ने, धेरै जस्तो चाहिँ पेट दुख्ने हुन्छ। जस्तो मसँग अन्सुजी हुन्छ, अन्सुजीलाई चाहिँ 3 दिनसम्म एकदमै गाह्रो हुन्छ होइन। अनि कसैलाई इरेगुलर हुन्छ, महिनावारी महिना पछि नहुने हुन्छ, अनि कसैलाई त्यो पिरियडको उसमा चाहिँ एकदमै पेन हुन्छ कि एकदमै गाह्रो हुन्छ। त्यो समयबाट म पनि गुज्रेको छु होइन।
तपाईँ पनि केही समस्यामा पर्नु भएको थियो?
म पनि 9-10 क्लासमा पढ्दाखेरि मलाई एकदमै त्यो पेन हुन्थ्यो। त्यही भएको भएर केही समस्या छ भने हामीले त्यसलाई सुल्झाउन सकिन्छ अथवा केही सल्लाह सुझाव दिन सकिन्छ भनेर मैले नानीहरूको लागि यो अलिकति खुल्न सजिलो होस् भनेर चाहिँ सेनिटरी प्याड लिएर आएको थिएँ। त्यही बाँड्ने सिलसिलामा केही प्रश्न सोधेको मात्रै हो।